दर्शकवृन्द, गृहमन्त्री सुदन गुरुङको ज्यानै खतरामा छ। उनले ठुला ठुला माछाहरूको, ठुला ठुला काण्डहरूको फाइल खोलिसकेपछि अहिले गृहमन्त्री सुदन गुरुङको ज्यान किन खतरामा छ? रहस्यमय कुराहरू बाहिरिएका छन्। आखिर प्रचण्डको हात पनि बाहिरिएको छ। आखिर प्रचण्डले रहस्यमय कुराहरू बाहिरिएका छन्। प्रचण्डले आखिर किन, कति हात छ त प्रचण्डको? आखिर किन प्रचण्ड फसे? प्रचण्डको किन रहस्यमय कुराहरू बाहिरिएका छन्? प्रचण्डले जुन रहस्यमय कुराहरू बोलेका कुराहरू, अचम्म लाग्दा कुराहरू, अचम्म लाग्दा दृश्यका बारेमा प्रचण्डले मुख खोलेका छन्। आखिर के भनेका छन् प्रचण्डले? प्रचण्डको हात के छ यसमा भन्ने विषयमा पनि विशेष चर्चा गर्नेछौँ। नक्कली भुटानी शरणार्थी काण्डमा केपी शर्मा ओलीदेखि लिएर आर्जु राणा हुँदै टोपबहादुर रायमाझीसम्मका नेताहरू पक्राउ परेका छन्, पक्राउ हुने क्रममा छन्। दर्शकवृन्द, अब यिनीहरूलाई एक एक गरी नउम्किने गरी यो मुद्दा चल्दैछ। आखिर नक्कली भुटानी शरणार्थी काण्डमा ओली र आर्जु राणालाई आज जिल्ला अदालत काठमाडौँमा किन बोलाइएको छ? यिनीहरूलाई बयानको लागि जिल्ला अदालत काठमाडौँमा बोलाएको छ। आखिर त्योमा बीचमा के के कुरा हुन्छ? अब बयानमा के के भन्छन्? आखिर ओलीको संलग्नता नक्कली भुटानी शरणार्थी काण्डमा के के छ? आर्जुको के के छ? आखिर के हुँदैछ भन्ने विषयमा पनि विशेष चर्चा गर्नेछौँ। आउनु दर्शकवृन्द, सुरु गरौँ। हो दर्शकवृन्द, नक्कली भुटानी शरणार्थी काण्डमा प्रकरणमा जिल्ला अदालत काठमाडौँमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व गृहमन्त्री रामबहादुर थापा बादल र अख्तियारका प्रमुख आयुक्त प्रेम कुमार राई र काङ्ग्रेसकी नेत्री आर्जु राणा देउवा र मन्जु खाँड र राजेश बज्राचार्यलाई बयानका लागि आज नक्कली भुटानी शरणार्थीको मुद्दामा बयानका लागि उनलाई बोलाउनु पर्ने माग गर्दै बिहिबार काठमाडौँ जिल्ला अदालतमा चाहिँ मुद्दा निवेदन दर्ता भएको छ। यति बेला चाहिँ नक्कली भुटानी शरणार्थी काण्डको 3 वर्ष लामो समय बितिसक्दा पनि अझैसम्म पनि किनारा लागेको छैन। यसका मुख्य दोषी को हुन्, मुख्य अपराधी को हुन् भन्ने कुरा अझै पनि किनारा नलाग्दाखेरि अझै अहिले पनि बाहिर बसेका नक्कली भुटानी शरणार्थीकै एकदमै लोकप्रिय नेता नाइकी नै भनिने आर्जु राणा देउवा खुल्लम खुल्ला हिँडिरहेकी छिन्। अझै पनि उनलाई पक्राउ गरिएको छैन। आज पनि नक्कली भुटानी शरणार्थीमा मुद्दामा बहस हुने भएको छ आज पनि। र यो नक्कली कागजात बनाएर यो नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएको दाबी अभियोग पत्रमा गरिएको छ। नक्कली भुटानी शरणार्थी काण्डकी मुख्य नायिका भनिने आर्जु राणा देउवाले पनि र आर्जु राणा देउवा र यता मन्जु खाँडको पनि, मन्जु खाँड र आर्जु राणाले त पैसाको बार्गेनिङ गर्दै गरेको, डिल गर्दै गरेको अडियो पनि बाहिरिएको थियो। उक्त अडियोलाई त्यति बेला एआई थिएन, एआईको जमाना कम थियो, तर त्यति बेला पनि यो हामीले बोलेका होइनौँ भनेर निकै चर्चामा ल्याएको थियो। आर्जुले पनि भनेकी थिइन् कि हामीले बोलेको होइन, तर जाँचबुझ गर्दाखेरि चाहिँ त्यसपछि भित्रभित्रै सेटिङमा मिलायो, किनकि आफ्नै श्रीमान देशकै ठुलो नेता, ठुलो पार्टी र सरकार पनि उनैको सरकार भएको हुनाले चाहिँ यस मुद्दामा आर्जु राणा देउवालाई पक्राउ गर्न सकेनन्। यो आर्जु राणा देउवालाई पक्राउ नगर्न नसकेपछि मन्जु खानलाई पनि पक्राउ गरेन र मन्जु खानका श्रीमान टोकबहादुर राई श्रीमानलाई पनि पक्राउ गरियो र टोकबहादुर रायमाझीलाई पनि पक्राउ गरिएको छ भने नक्कली भुटानी शरणार्थी काण्डमा चाहिँ नक्कली कागजात बनाएर नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर चाहिँ त्यहाँ पठाउँदै गरेको अभियोग पत्रमा लेखिएको छ। 2080 साल जेठ 10 गते एमालेका नेता टोकबहादुर रायमाझी, काङ्ग्रेसका बालकृष्ण खाँड र टेकनारायण पाण्डे, आङटावा शेर्पा, रामबहादुर थापा सहित 30 जना विरुद्ध कृत्य ठगी र सङ्गठित अपराधको मुद्दा चाहिँ जिल्ला अदालत काठमाडौँमा दर्ता भएको थियो। तर अहिले पनि त्यसको किनारा र अन्तिम किनारा भने लाग्न सकेको छैन। त्यसैगरी गृहमन्त्री सुदन गुरुङको पनि ज्यान खतरामा छ। गृहमन्त्री सुदन गुरुङले ठुला ठुला मुद्दाहरूको फाइल खोलेपछि अहिले गृहमन्त्री सुदन गुरुङको ज्यान नै खतरामा छ। दर्शकवृन्द, गृहमन्त्री सुदन गुरुङले नक्कली भुटानी शरणार्थी काण्डदेखि लिएर यता दरबार हत्याकाण्डको पनि विषयमा पुनः जानकारी गर्नुपर्छ, छानबिन गर्नुपर्छ भनेर मुद्दाको फाइल खोलेका छन्।
थन्किएका मुद्दाहरूको फाइल अहिले खुल्दाखेरि निकै ठुला हाई प्रोफाइल नेताहरू र हाई प्रोफाइल भनिने व्यक्तिहरू अहिले डरले कामिरहेका छन्। राजा ज्ञानेन्द्र पनि डरले कामिरहेका छन्, अहिले थरथर भएका छन्, हल्लिएका छन्। दरबार हत्याकाण्डमा सुदन गुरुङले फेरि पनि छानबिन गर्ने भएका छन् भने यो दरबार हत्याकाण्डको विषयमा चाहिँ प्रचण्डले पनि डरलाग्दा रहस्यमय कुराहरू भनेका छन्। दरबार हत्याकाण्डमा प्रचण्डले रहस्यमय कुराहरू खोल्दै भारतीय अनुसन्धान तथा विश्लेषण शाखा वा अमेरिकी केन्द्रीय गुप्तचर शाखाले नरसंहारको योजना बनाएर दरबार हत्याकाण्डमा राजा वीरेन्द्रको हत्या गरिएको र वंशनाश गरिएको हो भनेर दाबी गरेका छन् प्रचण्डले। हेर्नुहोस् त, हाम्रो छिमेकी राष्ट्रले त्यहाँबाट आएर भारतीय अनुसन्धान तथा विश्लेषण शाखा र अमेरिकी केन्द्रीय गुप्तचर शाखाले चाहिँ यो योजना बनाएको हो भनेर प्रचण्डले दाबी समेत गरिसकेका छन्। युवराज दिपेन्द्रले आफ्नै पिताहरूको, आफ्नै भाइको, आफ्नै भाउजूको, आफ्नै भनौँ न आमाको हत्या गरिएको भन्ने आरोप लगाए तापनि उनैलाई पहिलोचोटि गोली लागेको हो भनेर खुल्नमा आएको छ। युवराज दिपेन्द्रलाई नै पहिलोचोटि गोली लागेको हो र त्यसपछि चाहिँ अरूले लगाएको भन्ने कुरा चाहिँ खुल्नमा आएको छ। तर सामाजिक सञ्जाल माध्यमहरूमा चाहिँ त्यति बेलाका समाचार माध्यमहरूमा युवराजले गोली हानेर अरूलाई आफू पनि मृत्यु गरे भन्ने कुरा बाहिरिएको छ। तर त्यति बेला थुप्रै मानिसहरू युवराज दिपेन्द्र जस्तै मुर्खौटा लगाएर, मास्क लगाएर, यो प्रचण्डले खोलेको कुरा हो। प्रचण्डले दरबार हत्याकाण्डमा चाहिँ एउटा रहस्यमय कुराहरू खोलेका छन्। के भनेका छन् भने युवराज दिपेन्द्र जस्तै मुर्खौटा यो मास्क लगाएर, युवराज दिपेन्द्र जस्तै मास्क लगाएर चाहिँ त्यहाँ थुप्रै मानिसहरू त्यहाँ आएका थिए। थुप्रै मानिसहरूले हत्याकाण्डको दिन कोठा कोठामा घुमिरहेका थिए र त्यो हत्या गरिसकेपछि पनि, दरबार हत्याकाण्ड भइसकेपछि पनि त्यहाँ कोठाहरूमा ती युवराज दिपेन्द्र जस्तै मास्क लगाएका मानिसहरू त्यहाँ घुमिरहेका थिए, यताउता हलचल भइरहेको थियो भनेर अहिले खुल्नमा आएको छ। त्यति बेला पनि समाचार माध्यममा खुलेका थिए, युवराज दिपेन्द्र जस्तै मुर्खौटा लगाएर मास्क लगाएका मान्छेहरू त्यहाँ घुमिरहेका छन्, त्यहाँ आइरहेका छन् भन्ने जस्ता कुराहरू चाहिँ बाहिरिएका थिए। अहिले चाहिँ यो मुद्दाहरू खोल्दै गर्दाखेरि चाहिँ सुदन गुरुङको ज्यानैमाथि खतरा भएको छ। सुदन गुरुङले चाहिँ आफ्नो ज्यान जोगाउनु पर्ने अवस्था छ, किनभने हाई प्रोफाइलका नेताहरूको कसैले नगरेको हिम्मत, अहिलेसम्मका कुनै पनि गृहमन्त्रीले नगरेको हिम्मत चाहिँ सुदन गुरुङले गरिराख्दाखेरि चाहिँ उनको ज्यानमाथि नै खतरा छ दर्शक। किनभने ठुल्ठुला प्रोफाइलका नेताहरूको प्रोफाइल, ठुल्ठुला हाई प्रोफाइल भनिने व्यक्तिहरूको मुद्दाहरू खोलिरहेका छन्। यसमा ज्ञानेन्द्र शाही पनि काहीँ कतै ज्ञानेन्द्र शाहको पनि हात छ भन्ने कुरा चाहिँ यहाँ खुल्नमा आएको छ, तर यथावत प्रमाणसहित खुलेको भने छैन दर्शक। हवस्, नमस्कार।